नेपाल अर्थोपेडिक अस्पताल नारायणटारले गोकर्णेश्वर नगरपालिकालाई शव वाहन हस्तान्तरण गरेको छ। नगर प्रमुख दीपक रिसाललाई एक कार्यक्रमका बीच अस्पतालले उक्त शव वाहन हस्तान्तरण गरेको हो। नगरवासीको आवश्यकता र अनुरोधलाई ध्यानमा राख्दै उपलब्ध गराइएको उक्त शव वाहनले अब निधन पश्चात शव घाटसम्म लैजान सहज सेवा प्रदान गर्नेछ। विशेष गरी दुःखको घडीमा परिवारलाई सहज र सम्मानजनक सेवा उपलब्ध गराउने उद्देश्यले यो पहल गरिएको जनाएको छ। नगर प्रवक्ता नारायण सुवेदीका अनुसार यो सेवा गोकर्णेश्वर नगरपालिकामा मात्र सीमित नरही सम्पूर्ण काठमाडौँ उपत्यकाभर निशुल्क रूपमा उपलब्ध गराइनेछ। यस निर्णयले उपत्यका नागरिकलाई समेत ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रममा वडा नम्बर 6 का अध्यक्ष नवराज लामा, नेपाल अपाङ्ग संघका अध्यक्ष सामदेन लामा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले अस्पतालको सहयोगप्रति आभार व्यक्त गर्दै यसले सामाजिक सेवामा महत्त्वपूर्ण योगदान पुर्याउने बताएका थिए। नगरपालिकाले शव वाहन सेवा सञ्चालनका लागि आवश्यक व्यवस्थापन गरी नियमित रूपमा सेवा उपलब्ध गराउने जनाएको छ। यसले उपत्यकाभरका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास लिइएको छ।
नमस्ते, म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष नवराज लामा। यो आज हामीले गोकर्णेश्वर नगरपालिकाद्वारा भनेर लेखेका छौँ शव वाहन जुन हामीलाई प्राप्त भएको छ। यो हामीले निर्वाचित भएपछि सुरुमा भनेका थियौँ, हामीले नगरपालिकाभित्र गर्नुपर्ने, नगरबाट गर्नुपर्ने के के हो, यसमा एम्बुलेन्स, शव वाहन लगायत हरेक काम गरेर जाँदाखेरि आज अन्तिममा यो पनि, यसको पनि काम सफलतापूर्वक आज प्राप्त भएको छ। यसमा हाम्रो वडाभित्र मात्रै नभइकन, नगरपालिकाभित्र मात्रै नभइकन हामीले भ्यालीभित्र जोसुकलाई पनि निःशुल्क दिने हामी त्यो जुन यो प्रस्तावना सहित हिजो पास गरेका थियौँ र आज यो भयो। यसको लागि तपाईँहरूलाई फोन नम्बर पनि अघि भनिसक्नु भएको छ मेयर साहबले, जो उहाँहरूको चालक हुनुहुन्छ उहाँहरूको चालक अब केही दिनमा फोन नम्बर पनि टाँसिन्छ, त्यो पनि सम्पूर्णलाई राखिदिन म अनुरोध गर्दै, जुन यो धेरै बोल्नुभन्दा नि हामीले काम गर्न आएको, हाम्रो काम बिस्तारै भयो भने ढिलो भयो भने काम अगाडि बढिरहेको छ भन्दै म यति भन्दै राखेँ, यति मात्रै भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सुरु गर्नु। नमस्कार, म नारायण बहादुर सुवेदी, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष, नगर प्रवक्ता। आजबाट यो शव वाहन सेवा हाम्रो नगरपालिकामा सुरु भएको छ। यसको लागि विशेष धन्यवाद नेपाल अर्थोपेडिक अस्पताललाई। म यहाँ एकचोटि आएको थिएँ। यहाँ आउने क्रममा यहाँ एउटा गाडी रहिरहेको रहेछ र मैले हाम्रो श्याम गोपखाती सरसँग चाहिँ यो गाडीलाई चाहिँ हाम्रो नगरपालिकाले यतिकै रहिरहेको गाडी हो, यो एम्बुलेन्सको रूपमा रहेको र यो यतिकै रहिरहेको रहेछ, 5-7 महिनादेखि थन्केर बसेको र यसलाई चाहिँ हामीले शव वाहनमा प्रयोग गर्नु पऱ्यो, के गर्ने होला भनेर भनेको थिएँ। म एकचोटि बोर्ड मिटिङमा राख्छु, मिटिङमा राखेर चाहिँ त्यहाँ उ भएपछि अनि हामी गरौँला भन्ने कुरा गर्नुभयो र उहाँहरूले हामीले पत्र एउटा पठायौँ। पत्र पठाइसकेपछि उहाँहरूले ल हामी दिन तयार छौँ भन्ने कुरा आइसकेपछि यसमा अलिअलि मर्मत खर्चहरू छ, त्यो मर्मत गरेर चलाउन सक्ने भएको हुनाले हामीलाई आवश्यक पनि थियो। हामी कहाँ दुईवटा एम्बुलेन्स अलरेडी छँदैछ, तर एउटा शव वाहन एकदम आवश्यक थियो। हाम्रो नगरवासीहरूलाई चाहिँ शव वाहनको त्यो धेरै ठाउँबाट चाहिँ माग आउँथ्यो। आइसकेपछि हामीले अरू नगरपालिकामा अन्त फोन गरेर चाहिँ मगाउनु पर्ने हुन्थ्यो र अहिले यो शव वाहनको सेवा पाइसकेपछि अब सबैलाई सुविधा पुग्छ भन्न चाहन्छु। र यसबाट चाहिँ हाम्रो नगरपालिकाले अब एम्बुलेन्स दुईवटा र शव वाहन सहितको सेवा चाहिँ हाम्रो नगरवासीहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउने कुराको लागि म विशेष गरेर नेपाल अपाङ्ग सङ्घ, नेपाल अर्थोपेडिक अस्पताल, हाम्रो नगरपालिका सम्पूर्णलाई चाहिँ एकदम खुसीको कुरा व्यक्त गर्न चाहन्छु। र आज यो हस्तान्तरण भएको छ, यसको लागि पनि नेपाल अर्थोपेडिक अस्पताललाई विशेष धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
नगरपालिकाले स्वास्थ्य क्षेत्रमा सम्पूर्णलाई सेवा दिँदा एउटा सेवा चाहिँ नगरपालिकाले दिन सकिरहेको थिएन। एम्बुलेन्स दुईटा छ र एउटा शव वाहन चाहिँ मलाई चाहिँ धेरैले दिपक बाबु भनेर बोलाउनुहुन्छ धेरैले मलाई यो नगरपालिका दिपक बाबु एउटा शव वाहन पठाइदिए भन्नुहुन्छ। मैले चाहिँ त्यो शव वाहन पठाउन सकिनँ र मैले कसलाई फोन गर्नु पर्यो, अर्को शव वाहन कतै भन्नुलाई त्यहाँ खोजेर गर्दा ढिला हुने। अनि यही नगरपालिकामा एउटा डेड बडी उठाउनको लागि चाहिँ मैले अरूलाई धेरैलाई भनिराख्नु पर्ने भन्दा यो चाहिँ एउटा यो नेपाल अर्थोपेडिक हस्पिटल खगेन्द्र नवजीवन केन्द्र मार्फत चाहिँ हामीलाई चाहिँ एउटा सब एउटा छ हामीसँग गाडी, त्यो गाडी चाहिँ मेन्टेनेन्स गरेर तपाईँहरूले चलाउनु छ। यो नयाँ गाडी रहेछ र एउटा नगरपालिकाको आन्तरिक स्रोतमा 35 लाख राखेको थियौँ, त्यो पनि बच्यो। र यसलाई मलाई लाग्छ म्याक्सिमम् हाम्रो लागेको चाहिँ बिल आएको छैन, 2 लाखसम्मको इस्टिमेट भनेको छ। 2 लाखसम्मले हामीले यसलाई मेन्टेनेन्स। आजदेखि गोकर्णेश्वर नगरपालिकामा हामीलाई त्यस्तो सकेसम्म त्यस्तो घटनाहरू नघटोस्, घटिआएमा चाहिँ नगरपालिकाले आफ्नै सेवामा चाहिँ शव वाहन हामीले सञ्चालन गरेका छौँ। यो चाहिँ नगरपालिकाको नम्बर छ, एम्बुलेन्स नम्बर, त्यसमा गरे नि भयो र अर्को नम्बर पनि हाम्रो चालकको पनि हामी तपाईँहरूलाई फ्लास गर्छौँ, त्यसमा मिडिया मार्फत पठाउँछौँ। ल परेको बेलामा मलाई भन्दा नि भयो, वडा अध्यक्षज्यूहरूलाई भन्दा नि भयो, तर सजिलो चाहिँ त्यहाँ हामीले जुन एम्बुलेन्सको नम्बर छुट्टै छ हाम्रो दुईटा एम्बुलेन्सको, त्यो एम्बुलेन्समा अरू सेवा पनि दिने नम्बर चाहिँ त्यसमा गर्दाखेरि हुन्छ। र आजदेखि चाहिँ मलाई पनि यो नगरवासीहरूको लागि चाहिँ यो एउटा सेवा चाहिँ हामीले दिन निःशुल्क रूपमा यो सेवा चाहिँ हामीले यो भ्यालीभरि मात्रैलाई हो र यो चाहिँ कसैलाई पनि एक रुपियाँ नलाने। एम्बुलेन्स पनि दुईटा निःशुल्क सञ्चालन गरेको छ भने सब वाहन पनि निःशुल्क छ।